Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। हरेक दिन समसामयिक जानकारी ल्याउने क्रममा आज 20 मङ्सिर 2075, 20 मङ्सिर 2075बाट बन्न सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीकेले आफ्नै फिजिकल इन्स्टिच्युट पनि खोलेको छ। कुनै पनि लोकसेवासँग सम्बन्धित तयारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनु होला। 20 मङ्सिर 2075मा पत्रपत्रिकामा बाट सम्प्रेषित समाचारहरूलाई प्रश्न अनुसार ल्याउने क्रममा पहिलो प्रश्न रहेको छ, कृषि सामग्री कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? 2059 साल ज्येष्ठ महिना 21 गते। कसरी भयो त यो प्रश्न समसामयिक अन्तर्गत पर्यो भनेर भन्दा आजको पत्रिकाले कुन संस्थान कति घाटा कति नाफामा रहेका छन् मा अन्तर्गत कृषि सामग्री कम्पनीको बारेमा थियो, जुन कृषि सामग्री कम्पनी भने नाफामा गएको छ। त्यस्तै आयल निगमको बारेमा थियो, आयल निगम पनि नाफामै रहेको छ 3 वर्षदेखि भने। त्यस्तै दोस्रो प्रश्न रहेको छ, 2018 नोभेम्बर 3 मा मस्कोमा बसेको अन्तर्राष्ट्रिय बक्सिङ महासंघ फिफाको निर्वाचनमा नेपालका तर्फबाट नेपाली बक्सिङ संघका अध्यक्ष राम अवालेले भाग लिएका थिए। नेपालले पनि उक्त निर्वाचनमा भाग लिन गएको थियो प्रथम पटक। केही ऐनहरूको बारेमा चर्चा गरौँ। यी ऐनहरू आउन लागेका छन्, कसैको मस्यौदा बनेको छ, कुनै चाहिँ विधेयक पारित हुनका लागि पठाइएको छ। त्यस अन्तर्गत नयाँ ऐनहरूमा भ्रष्टाचार निवारण सम्बन्धी प्रदेश रणनीतिको मस्यौदा 2075, त्यस्तै प्रदेश औद्योगिक व्यवसाय सम्बन्धी विधेयक 2075 र प्रदेश संयुक्त बजार अनुगमन निर्देशिका 2075 रहेका छन्। सङ्घीय सरकारले खानेपानी आयोजनालाई पनि प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेको छ। अस्ति एउटा प्रश्न सोधेको थियो, नेपाल टेलिकम प्रदेश सङ्घ र स्थानीय कुन अन्तर्गत पर्दछ भनेर सञ्चार भनेर प्रश्न सोधेको थियो, त्यस्तैमा आउन सक्छ। नेपाल खानेपानी आयोजना कुन तहको सरकार अन्तर्गत प्रशासनिक संरचना अन्तर्गत पर्दछ भनेर सोध्न सकिन्छ। 15औं महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाइएको छ हिजो बुधबार मङ्सिर 19 गते 2075 सालमा। यसको नारा भने महिला स्वास्थ्य स्वयंसेविकाको निस्वार्थ सेवा स्वास्थ्य समृद्ध राष्ट्र निर्माणमा टेवा भन्ने नाराका साथ मङ्सिर 19 गते भव्य रूपमा मनाइएको छ नेपालमा 15औं महिला स्वास्थ्य स्वयंसेविका दिवस। आधारभूत स्वास्थ्य सेवामा महिलाहरूको सहभागिता जुटाउने उद्देश्यले 2045 सालमा महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम लागू भएको थियो। हाल देशभरमा 51,420 जना महिला स्वास्थ्य स्वयंसेविका कार्यरत रहेका छन्। 51,420 जना महिला स्वास्थ्य स्वयंसेविका कार्यरत रहेका छन्। स्वर सम्राट नारायण गोपालको बारेमा केही कुरा गरौँ। त्यसभन्दा अगाडि अहिले नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने यो प्रश्नहरू तपाईलाई काम लाग्छ, यसलाई सम्झिनु होला। करेन्ट अफेयर अन्तर्गत यो सोध्न सक्छ र क्लास गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनु होला। स्मार्ट क्यारियर एकाडेमीले क्लास गराउँदैछ नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित क्लासहरू टोटलै फरक किसिमले तपाईहरूले जुन इन्स्टिच्युटमा देख्नुभएको छ पढाउने तरिका त्योभन्दा डिफ्रेन्ट वेले हामी जाँदैछौँ। एकचोटि सर्भ गर्ने मौका दिनुहोला स्मार्ट क्यारियर एकाडेमीलाई। स्वर सम्राट नारायण गोपालको 28औं स्मृति दिवस मनाइएको छ यही मङ्सिर 19 गते। उहाँको जन्म 1996 सालमा काठमाडौँको किलागलमा जन्मिनु भएको थियो नारायण गोपाल भने उहाँको निधन मङ्सिर 19 गते भएको कारणले हिजो मात्रै उहाँको 28औं जन्म स्मृति दिवस मनाइएको छ। उहाँ भने 2020 सालमा रेडियो नेपालबाट मणिक रत्न स्थापित र प्रेम ध्वज प्रधानको सङ्गीतमा गीत गाएर स्वर परीक्षा पास गर्नुभएको थियो र त्यस पश्चात उहाँले गायन विधामा आफ्नो सुरुवात गर्नुभएको थियो। नेपालमै धेरै पटक रक्तदान गर्नुभएका प्रेम सागर कर्मचार्यले हिजो मात्रै 156 पटक रक्तदान गर्नुभएको छ। कतिौँ पटक गरेका हुन् भनेर सोध्न सक्छ। 156औँ पटक गरिसक्नु भएको छ। साथै नेपालमा हालसम्म सबैभन्दा बढी रक्तदान गर्ने व्यक्ति को हुन् भनेर पनि प्रश्नले सोध्न सक्छ। त्यसको उत्तरमा भने प्रेम सागर कर्मचारी रहेको छ र उहाँले 156औँ पटक गर्नुभएको हो। गोरखापत्रकोमा एउटा भनाइ हुन्छ सधैँ बिचको पृष्ठमा, लेख आउने पृष्ठमा चाहिँ त्यो भनाइ हेर्दा मेरो सफलताको एउटा कारण भन्नुपर्दा कुनै पनि बहाना नबनाउनु हो। यो भनाइ कसको हो भनेर थियो। यो भनाइ भने फ्लोरेन्स नाइटिङ्गलको रहेको छ र यो भनाइलाई आत्मसात गर्नुभयो भने तपाईको जीवन पनि खुसी हुन पुग्छ। खुसीको अर्थ तपाईले चाहनु भएको कुरा पूर्ण हुन्छ, तपाईले सोच्नु भएको कुरा पुरा हुन्छ, बशर्ते तपाईले सफलताको कारणमा सफलता नभएको कारणको बहाना चाहिँ खोज्नु भएन। जबसम्म तपाई सफल बन्नुहुन्न त्यति बेलासम्म कुनै पनि बहाना नलाउनुस्, तपाई एक न एक दिन सफल हुनुहुन्छ। नेपाल र बङ्गलादेश ऊर्जामा सहकार्य समझदारी कहिले भएको थियो? श्रावण 25 गते 2075 सालमा नेपाल र बङ्गलादेशसँग द्विपक्षीय ऊर्जा सहकार्य समझदारी भएको थियो, श्रावण 25 2075। सार्क राष्ट्रहरूले सार्क इनर्जी फ्रेमवर्क एग्रिमेन्टमा कहिले हस्ताक्षर गरेका थिए? सन् 2014 सालमा सार्क राष्ट्रहरूले सार्क इनर्जी फ्रेमवर्क एग्रिमेन्टमा हस्ताक्षर गरेका थिए। एकले अर्कालाई, एउटा देशले अर्को देशलाई ऊर्जामा सहकार्य गर्ने भनेर। नेपाल र भारतबीच ऊर्जा विकासका लागि समझदारी पत्रमा कहिले हस्ताक्षर भएको थियो? सन् 2014मै हस्ताक्षर भएको थियो नेपाल र भारतबीच ऊर्जा विकासका लागि समझदारी पत्रमा। ग्यासिफायर विधि प्रयोग केसँग सम्बन्धित रहेको छ? ग्यासिफायर विधिको प्रयोग भने जैविक ऊर्जाबाट अलैँची सुकाउने प्रविधिसँग सम्बन्धित रहेको छ ग्यासिफायर विधि। ग्यासिफायर विधि जैविक ऊर्जाबाट अलैँची सुकाउने प्रविधि हो। हुम्दे विमानस्थल कुन जिल्लामा पर्दछ? हुम्दे विमानस्थल मनाङ जिल्लामा पर्दछ। हुम्दे विमानस्थल मनाङ जिल्लामा पर्दछ। बेलौरी नाका कुन जिल्लामा पर्दछ? बेलौरी नाका कञ्चनपुरमा पर्दछ। बेलौरी नाका कञ्चनपुरमा पर्दछ। हस् त, आजको समसामयिक जानकारी यहीँ समाप्त गर्न चाहन्छु। साथै के भन्न चाहन्छु, यही मङ्सिर 22 गते परीक्षा लिँदैछौँ हामीले। मोडेल क्वेसनमा हुनेछ, मोडेलमै आधारित प्रश्नहरू हुनेछन्, त्यही भएर एटेम्प्ट गर्नुहोला। तपाईँले एडमिसन गराउनु भएको छैन भने तपाईँलाई 100 रुपियाँ मात्र पर्छ र साथै त्यहाँनिर 4जना टिचरहरूले फिडब्याक दिनुहुनेछ, त्यही भएर त्यो फिडब्याकको लाभ उठाउनुहोला। जम्मा जम्मी 100 रुपियाँमा सिट सीमित रहेको छ, आफ्नो नाम दर्ता गराउनुहोला। हस् त, धन्यवाद।